आदरणीय दर्शकवृन्द, जेनजी पुस्ताले गरेको आन्दोलनको सफलतापछि उज्यालो नेपालका नायक कुलमान घिसिङले आज साँझ बौद्ध स्तूप परिसरमा पुगेर दीप प्रज्वलन गर्नुभएको छ। उहाँले आन्दोलनमा शहादत प्राप्त गर्नुभएका कलिला भाइ बहिनीहरू, नानीहरूको आत्मशान्तिको कामना गर्नुभएको छ र शोकाकुल परिवारजनमा समवेदना पनि व्यक्त गर्नुभएको छ। यसै सन्दर्भमा हामीले उहाँसँग समसामयिक विषयमा केही कुराकानी गर्यौं। प्रस्तुत छ उहाँसँगको कुराकानी।
जेनजी पुस्ताले सुरु गरेको जुन आन्दोलन 2 दिन भयो, एकदमै यो भ्रष्टाचार, सुशासन र सामाजिक सञ्जालको विषयलाई उठाएर शान्तिपूर्वक सुरु गरेको आन्दोलनमा सरकारले एकदमै बर्बरतापूर्ण जुन किसिमको दमन भयो, त्यसले गर्दाखेरि ठुलो क्षति, धेरै युवा शक्ति, युवा साथीहरू चाहिँ को निधन भयो। अत्यन्त दुःखद घटना भयो, अत्यन्त मर्माहित भएका छौँ। देश एकदमै शोकमग्न भएको छ र उहाँहरूको निधन हुनुभएको छ। उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। उहाँहरूको चाहिँ परिवारजन सबैलाई समवेदना व्यक्त गर्न चाहन्छु। अहिले जुन हिसाबले प्रधानमन्त्रीदेखि सरकारका विभिन्न निकायहरूबाट सबैले पदत्याग गरेर एउटा चाहिँ बाटो खुलाएको छ र जेनजी पुस्ता लगायत नेपालका सम्पूर्ण नागरिकहरूले जुन आज दिनभरि पनि आन्दोलन गरेर विभिन्न निकायहरूमा चाहिँ राष्ट्रको धेरै क्षति पनि भयो। यो सरकारकै असंवेदनशील कार्यले गर्दाखेरि यो भयो। यो दुःखद घटना भयो। अब जेनजी पुस्ताले उठाएका विषयहरू सम्बोधन गर्नुपर्छ। अब जितेको छ, उहाँहरूले जित भएको छ। अब यसलाई अब जिम्मेवारीपूर्वक हामीले देशलाई निर्माणतर्फ अगाडि बढ्नुपर्छ। त्यसको लागि सबैजना हामी सम्पूर्ण नागरिक, जेनजी पुस्ताका साथीहरू एकदमै सब संवेदनशील भएर अगाडि बढ्नुपर्छ, शान्तिपूर्वक अगाडि बढ्नुपर्छ। आगामी नेपालको निर्माणको चरणमा हामी जानुपर्छ। धेरै संरचनाहरू धेरै नै आज क्षति पुगेको छ। अब हामीले त्यसलाई बन्द गर्नुपर्छ। त्यो नेपाली जनताकै हाम्रै करबाट बनेको संरचनाहरू हो। अब फर्दर त्यसलाई चाहिँ क्षति पुर्याउने काम नगरौँ। हामी शान्त भएर अब अगाडि बढौँ। नेपाली सेना पनि एउटा संवेदनशील भएरै अगाडि बढ्नु भएको छ। उहाँहरूलाई पनि हामीले चाहिँ विश्वास गर्नुपर्छ। विश्वास गर्ने निकायहरूमा हामीले अहिले विश्वास गरेरै अगाडि बढ्नुपर्छ र त्यो भएको हुनाले अब चाहिँ शान्तिपूर्ण हिसाबले आफ्नो विचार राखौँ। अब जुन किसिमले हामीले निर्माण चरणमा प्रवेश गर्नुपर्नेछ, त्यसलाई क्षति पुग्ने काम अब हामीले बन्द गरौँ। शान्तिपूर्वक हिसाबले आफ्नो आफ्नो क्षेत्रमा फर्कौँ र देशको पुनर्निर्माणको लागि, देशको परिवर्तनको लागि, देशको समृद्धिको लागि जेनजी चाहिँ पुस्ताले चाहेका सम्पूर्ण जुन आकाङ्क्षाहरू छन्, जति पनि रोजगारीदेखि लिएर धेरै कुराहरू छन्, देशलाई निर्माण गर्नु छ। अब तपाईँहरूको काँधमा देश आउँछ, तपाईँहरूले पनि जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। मैले यही सन्देश दिन चाहन्छु। सबै हामी जिम्मेवार निकायहरू सबै वार्तामा बसेर सहमतिमा, सबैको सहमतिमा जुन किसिमको चाहिँ संविधानमा संशोधन गर्नुपर्ने हो र देश हामीले बचाउनुपर्छ, देश सबैको सहमतिमा हामी अगाडि बढ्नुपर्छ। त्यो वार्ता छलफलबाट अगाडि बढ्छ। यसको पृष्ठभूमि लामो छ, त्यत्तिकै यो आन्दोलन आएको होइन। यो आन्दोलन आउनुमा लामो चाहिँ पृष्ठभूमि छ। नेपालभित्रको जुन किसिमको भ्रष्टाचार, जुन किसिमको सुशासन हुन सकेन, भ्रष्टाचारको धेरै ठुलो चाहिँ र व्यथितिको धेरै ठुलो चाहिँ सञ्जाल चाहिँ यहाँ उत्पन्न भयो। नेपालभित्र कसैले पनि, कुनै पनि युवाले काम गर्ने वातावरण बनेन, सबै विदेशमै जानुपर्ने बाध्यता आयो र केही काम गर्न खोज्नेलाई पनि जबरजस्त रूपमा निकाल्ने।
र कारवाही गर्ने र केही राजनैतिक रूपमा पनि आउन खोज्नेहरूलाई पनि कारवाही गर्न खोज्ने र युवा शक्तिले चाहेको, युवा चाहिँ जेनेरेसनले चाहेको कुनै पनि काम हुन नसक्नु र त्यो आशा जगाउन पनि नसक्नु र सधैँ निराशाको मात्रै काम हुनु र त्यो चाहिँ त्यो एउटा पृष्ठभूमि हो। देश समृद्ध हुन होस् भन्ने सबैको चाहना हो। त्यो समृद्ध देश हुन सकेन र देशमा रोजगारी क्रिएट हुन सकेन र देशमा धेरै क्षेत्रमा अँध्यारै अँध्यारो भयो, उज्यालो हुन सकेन। त्यो उज्यालो नेपालको कल्पना परिकल्पना जुन सबै देशका युवाहरूले चाहेको थियो, आकाङ्क्षा थियो, त्यो पुरा हुन नसक्दाखेरि र हुँदा हुँदा अन्तिम अवस्थामा आएर यो विगत केही दिनमा सामाजिक सञ्जालमा बोल्ने लेख्ने स्वतन्त्रतालाई पनि चाहिँ बन्द गर्न खोजेपछि यो अति भएर विस्फोट भयो। यो विस्फोट भएको हो। यसलाई फेरि संयमतापूर्वक राज्यले हेर्नु पर्थ्यो, त्यो संयमता पनि देखाउन सकेन। त्यसले गर्दाखेरि ठुलो क्षति भयो। त्यसको परिणाम आज आएको छ। यो अब हामीले संयम भएर अगाडि बढ्नुपर्छ। त्यो पनि हो, त्यो सहित धेरै काम, धेरै कारणहरू छन्, होइन? धेरै फ्रस्ट्रेसन, धेरै निराशाका कामहरू भएका छन्। देशभित्र राम्रोसँग काम गर्न खोज्नेलाई पनि काम गर्न नदिने, केही गरौँ भन्नेलाई सहयोग नगर्ने, झन् कारवाहीमा पर्ने अवस्था र यहाँ कुनै पनि एउटा रोजगारी चाहिँ को सम्भावना नदेख्ने जुन पुस्ताले, युवा पुस्ताले र सबै चाहिँ विदेशमै जानुपर्ने बाध्यात्मक स्थिति आउनु यो आजको परिणाम। देशभित्र जुन किसिमको निराशा छ, देशभित्र केही गर्न खोज्दाखेरि गर्न नदिने जुन किसिमको वातावरण छ, देशभित्र आएर केही लगानी गरौँ भन्दा पनि लगानी गर्न नसकिने, देशमा आएर केही कन्ट्रिब्युसन गरौँ, मेरो चाहिँ विज्ञतालाई चाहिँ यहाँ आएर उपयोग गरौँ भन्दा पनि चाहिँ त्यसको वातावरण भएन, देश समृद्ध भएन। हामी त समृद्ध छौँ, विदेशमा रहेका अमेरिका, जापान, अमेरिका, युके भएका उहाँहरू समृद्ध भएर देश समृद्ध नहुँदाखेरि हामीलाई दुःख लाग्छ भन्ने उहाँहरूकै कुरा हो। हामी पनि देश फर्किन चाहन्छौँ, तर देश फर्किने वातावरण भएन भन्ने नै उहाँहरूको छ। म चाहिँ यो मध्यपूर्वी देशहरूमा पनि गएँ, उहाँहरू बाध्यताले त्यहाँ बस्नु परेको छ। त्यहाँको समृद्धि एउटा मरुभूमिमा एउटा समृद्ध देश उहाँले देख्नु भएको छ। त्यो मरुभूमिमा देश कस्तो समृद्धि हुँदो रहेछ भन्ने उहाँहरूले त्यो देख्नु भएको छ। नेपाल यस्तो राम्रो देश किन विकास भएन, किन हामी चाहिँ विदेशमा मरुभूमिमा आएर काम गर्नुपर्ने बाध्यता भयो। करिब करिब 15 लाख चाहिँ युवाहरू मध्यपूर्वी देशहरूमा हुनुहुन्छ। यति धेरै युवाहरू किन विदेशी पर्यो? बाध्यता हो उहाँहरूको चाहिँ त्यो रहर होइन। त्यस्तो अवस्थामा देशलाई किन चाहिँ आज यो अवस्थामा पुग्यो भन्ने कुरा उहाँहरूको क्वेसन छ र यसलाई समृद्ध बनाउनुपर्छ। देश समृद्ध भयो भने हामी सबै फर्किनुपर्छ, देशलाई परिवर्तन गर्नुपर्छ। देशमा जुन किसिमको राजनीतिक वातावरण, देश जुन किसिमको नेतृत्व छ, नेतृत्व परिवर्तन गर्नुपर्छ, नेतृत्वमा सही मान्छेहरू आउनुपर्छ, नेतृत्व सही नभएसम्म देश विकास हुँदैन भन्ने उहाँहरूको भनाइ छ र उहाँहरूको चाहना देश फर्केर देशलाई समृद्ध बनाउने र देशमै बस्ने उहाँहरूको चाहना। दुई दिनको जुन अशान्त परिस्थिति थियो, त्यो सरकारले राज्यले उत्पन्न गरेको परिस्थिति थियो। अब त्यसबाट हामी चाहिँ संयम भएर त्यसबाट बाहिर आउनुपर्छ। सबैजना यो बुद्ध जन्मेको देशमा अब शान्त भएर देश निर्माणको चरणमा हामी अगाडि बढ्नुपर्छ। सबै युवा मिलेर देशलाई समृद्ध बनाउनुपर्छ। अब सबैसँग समन्वय गरेर, सबैसँग सहकार्य गरेर, विरोध होइन, अब सहकार्य र समन्वयबाट देश बनाउनुपर्छ। हामी सबै देशमै बस्ने, देशमै चाहिँ रोजगारी पाउन सक्ने अवस्था हामीले नै बनाउने हो। त्यो भएको हुनाले धेरै अराजक भयो, देश चाहिँ डामाडोल भयो भने फेरि हामीलाई नै अप्ठ्यारो पर्ने हुनाले अब देशलाई अगाडि बढाउनलाई अब शान्तिपूर्ण हिसाबले हामी अगाडि बढ्नुपर्छ। कुनै पनि नेतृत्व गर्न म तयार छु भनेर मैले सधैँ भनिरहेको छु।